रेडी। नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा विभिन्न क्षेत्रका व्यक्तित्वलाई आमन्त्रण गर्ने गर्छौँ। आजको यो धौलागिरी संवादमा हामीले राजनीतिभन्दा अलिक फरक विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ, विगत 3 दशकदेखि पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, अहिले विद्या मन्दिर पुस्तकालयको अध्यक्ष हुनुहुन्छ, पत्रकार महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, लामो समयदेखि पत्रकारिता क्षेत्रमा रहेर काम गर्नुभएको छ। आज हामीले राजेश चन्द्र राजभण्डारीलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। हिजोको पत्रकारिता, आजको पत्रकारिता र विद्या मन्दिर पुस्तकालयसँग जोडिएर आजको कार्यक्रममा हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। राजेशजी, welcome.
धन्यवाद प्रकाशजी।
के छ राजेशजी, अब मैले विद्या मन्दिर पुस्तकालयबाट जोडौँ या पत्रकारबाट जोडौँ? पत्रकारिता अलि लामो समयको कुरा जोडौँ त है त।
हजुर।
हिजो तपाईँहरूले सुरु गर्दाको पत्रकारिता र अहिले जुन भनौँ न भाइ बहिनीहरूले गरेका अब समकक्षीहरूले गरेको पत्रकारितामा के फरक छ राजेशजी?
जुन बेला हामीले पत्रकारिता सुरु गरेँ त्यो बेलाको पत्रकारिता र अहिलेको पत्रकारितामा आकाश जमिनको फरक छ। त्यति बेला पत्रकारहरूले समाचार लेख्यो, हुलाकबाट पठायो, त्यो पठाएको समाचार बल्ल 15 दिनपछि काठमाडौँको पत्रिकामा प्रकाशित भएर आउने गर्थ्यो। त्यसपछि बिस्तारै बल्ल फ्याक्सको सुविधा भयो, त्यो फ्याक्सबाट पठाउने प्रविधि आयो, त्यसलाई पनि हामीले एकदम राम्रो एकदम आधुनिक मान्यौँ। त्यो गर्दा गर्दा अहिले इमेल इन्टरनेटको जमाना आइसक्यो। अनि अहिले म हिजो समाचार कपीको पान्नामा समाचार लेखेर पठाएको मान्छे अहिले नेटबाट, अहिले मोबाइलबाटै समाचार पठाउने प्रविधिसँग म जोडिएको छु र त्यो पहिलाको र अहिलेको हेर्दाखेरि धेरै नै अन्तर आइसकेको छ, फरक आइसकेको छ।
प्रविधिले धेरै फरक राजेशजी, जस्तै चुनौतीको हिसाबले नि त हिजो जब सुरु गर्ने बेलामा त्यति बेला अब द्वन्द्व थियो, झन्डै झन्डै पञ्चायतको अन्त्य अन्त्यतिरको कुरा गरौँ, त्यति बेलाको चुनौती र अहिले पत्रकारितामा चुनौतीमा कतिको फरक छ?
फर्को मारिसकेको छ। चुनौतीमा त मैले खासै त्यति फरक देख्दिनँ। कि पत्रकारिता जसले पत्रकारिता गर्छ, पत्रकारिता गरेर मैले फलानालाई गुण लाउँछु भनेर नसम्झे हुन्छ। किनभने हामीले कुनै संस्थाको कुनै व्यक्तिको बारेमा 15 वर्षसम्म उसको सकारात्मक कुरा हामीले लेखिदियौँ, तर कुनै बेला उसको चाहिँ हामीले एउटा मात्रै नकारात्मक उसले गरेका गलत खबरलाई हामीले लेख्यौँ भने उसले 15 वर्षसम्म हामीले जुन उसको बारेमा राम्रो कुरा लेखेको कुरालाई उसले बिर्सेर त्यो पत्रकारमाथि उसले आक्रमण गर्न खोज्छ, धम्की दिने कुरा त सामान्य कुरा भए, यो त यस्तै भइरहेको छ।
तर हिजो पत्रकारिता जुन खोजी पत्रकारिता थियो नि राजेशजी, विभिन्न ठाउँमा पुग्न पर्ने, अब स्रोत बलियो चाहिने, र अहिलेको पत्रकारिता सिपी भनिन्छ नि, कपी पेस्ट, झन्डै झन्डै एउटा मिडियामा धौलागिरीको कुरा होइन, एउटा मिडियामा अब एकजना मान्छेको नाम गयो भने त्यो भएका सबै मिडियामा त्यही जान्छ, कपी पेस्ट अलि बढी भयो, खोजी पत्रकारिता भएन भनिन्छ, के भन्नुहुन्छ?
त्यो कुरालाई त सत्य मान्न सकिन्छ। किन भन्दाखेरि सामान्य ल मैले समाचार पठाएँ, त्यो समाचार कति सत्य कति असत्य कुरा आफ्नो ठाउँमा छ, त्यो पठाएको समाचार शुद्धाशुद्धि छ कि छैन, लेखेका नेताको नाम तलमाथि परेछ कि, कुनै शर्मा भन्ने ठाउँमा कोइराला भयो कि भन्ने कुराको समेत होइन ख्याल राखेको पाइँदैन। फल्नाले लेखेपछि ठिकै होला भने त्यो समाचारलाई पठाइहाल्ने।
हजुर।
अब यो चाहिँ मेहनतमै हाम्रो जुन सञ्चार माध्यमहरूको छ, मेहनतमै कमी हो भन्ने लाग्छ।
जस्तै विकास पत्रकारिताको कुरा छ नि, अब विभिन्न विशेष गरेर धौलागिरी अञ्चलमै रहेर पत्रकारिता गर्ने साथीहरूले अलि बढी नकारात्मक कुराहरू बढी बाहिर आए, गुनासो है, पाठकको, दर्शकको, श्रोताको गुनासो, फलानाले यसो गर्यो भन्ने गुनासो बढी आयो, तर विकासका कुराहरू पत्रकारहरूले त्यति धेरै उठाएनन् भन्ने कुरा छ, के भन्नुहुन्छ?
अहिलेसम्म त हाम्रो खालि कर्मकाण्डी पत्रकारिता मात्रै भएछ लाग्छ मलाई। किनभने फलाना सिडिओ साहबले उद्घाटन गर्नुभयो, फलाना सांसदले फलाना कार्यक्रमको उद्घाटन गरे, सहकारीको उद्घाटन गरे भन्दा हाम्रो चाहिँ खालि फरक खालको खबर आउन सकेको छैन। अब हाम्रो यहाँ विकासको कुरा गर्दाखेरि पर्वतले झोलुङ्गे पुल बनाएर यति फर्को मार्यो, म्याग्दीले यति फर्को मार्यो, मुस्ताङमा यति पर्यटक भित्रिए भन्ने कुराहरू आउँछन् भने हाम्रोमा खालि कर्मकाण्डी आज यस्तो भयो उस्तो भयो भन्दा हामी पत्रकारहरूले पनि अब विकासलाई, बागलुङलाई कसरी विकाससँग जोड्न सकिन्छ भन्ने बारेमा पनि चिन्तन गर्नुपर्ने बेला आएको छ। हाम्रो बागलुङकामा आधा दर्जनभन्दा बढी सांसदहरू हुनुहुन्छ, त्यत्तिका दर्जनौँ नेताहरू हुनुहुन्छ। बागलुङमा सुविधा सम्पन्न सबै मान्छेहरू भएर, राजनीतिक दलका प्रमुखहरू भएर पनि बागलुङले किन विकास गर्न सकेन त भन्दाखेरि त्यो बारेमा म्याग्दीले कसरी गर्यो, म्याग्दीले किन राम्रो गर्यो भन्ने कुरा म्याग्दीबाट हामीले सिक्न सक्नुपर्छ। मैले पटक पटक भन्छु, मैले अरू हाम्रो उद्यमी साथीहरूलाई पनि भन्छु, हामीले म्याग्दीमा जाऊँ, म्याग्दीमा प्रमोद श्रेष्ठले कसरी राम्रो गर्यो, पर्वतमा होमनारायणले कसरी राम्रो गर्यो, तिनीहरूसँग सिकौँ, राम्रो कुरा सिकौँ र हाम्रो बागलुङमा पनि त्यो कुरा लागू गरौँ।
राम्रो कुरा सिकौँ,
मैले आजकै पत्रिकामा ढोरपाटनमा पनि मैले एउटा आर्टिकल लेखेको थिएँ पञ्चकोटको बारेमा। अस्ति भर्खरै एमालेका नेता अध्यक्ष केपी ओली आएर पनि भन्नुभयो पञ्चकोटको सम्भावना धेरै छ, तपाईँहरूले पञ्चकोटलाई पर्यटन क्षेत्र बनाउनलाई तपाईँहरूले त्यसलाई पुरा गर्नुहोस् भन्ने कुरा ढोरपाटन कुरा गरेर जानुभयो। तर त्यो जुन कुरा गर्नुभयो एकदम राम्रो। आज मैले पञ्चकोटलाई जसरी पनि पुरा गर्नुपर्छ, 108 फिटको जुन अग्लो जुन विश्व शान्ति कलश निर्माण हुँदैछ त्यसलाई चाहिँ सम्पन्न गराउन बागलुङवासी सबै सांसददेखि जिल्ला विकासदेखि सबै सरकारवालाले त्योमा भूमिका निभाउनुपर्छ। बागलुङमा भोलिको पर्यटन भित्राउने, आज जसरी लुम्बिनीमा हजारौँ पर्यटकहरू गइरहेछन्, भोलि हामीले पञ्चकोटलाई सम्पन्न गर्ने हो भने बागलुङमा हजारौँ हजार पर्यटक प्रत्येक दिन भित्राउन सकिन्छ। अब हाम्रो पत्रकारहरूको पनि चाहिँ भूमिका त्यसलाई कसरी पुरा गराउने भन्नेमै हुनुपर्छ।
खालि नेगेटिभ मात्र भन्दा मात्र
नेगेटिभ कुरालाई भन्दा नेगेटिभ कुरालाई पनि बाहिर खबरदारी गर्ने र सकारात्मक कुरालाई त्यसलाई जसरी पनि हामी सम्पन्न गर्नुपर्छ है।
खबरदारी गर्नु पर्यो।
ढोरपाटनसम्म हामीले राम्रो बनाउनुपर्छ है, बागलुङको बलेवा एयरपोर्टलाई पनि जसरी सञ्चालन गर्नुपर्छ है भन्ने कुरामा हामीले राजनीतिक दलका नेताहरूलाई, सांसदहरूलाई, सरकारवालाहरू सबैलाई झकझकाउने काम पत्रकारले अब गर्नुपर्छ। खालि भजन मात्रै लेखेर अब खालि दिनदिनै यो भयो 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 भन्ने समाचार मात्रै लेख्ने दिन अब गए। अब चाहिँ विकास बागलुङलाई प्रदेश नम्बर 4 मा कसरी राम्रो बनाउन सकिन्छ भन्ने चिन्तन चाहिँ हामी पत्रकारले नै गर्नुपर्छ र त्यसको लागि सँगसँगै सरकारवालालाई साथ लिएर पत्रकार नै जानुपर्छ भन्ने लाग्छ।
अब ठ्याक्कै कर्मकाण्ड होइन, एनजिओमा जाने, ठ्याक्क भत्ता दिने, त्यहाँ मात्रै जाने र सहकारीका मात्रै समाचार, फलानाको सञ्चालनमा फलाना कार्यक्रम सम्पन्न भयो भन्ने मात्रै समाचारले माने राख्दैन। अब विकासका न्युजहरू आउनुपर्छ होइन।
ती समाचारले पनि प्राथमिकता पाउनुपर्छ, भएका समाचार पत्रकारले लेख्नुपर्छ।
अब
तर अहिले हाम्रो मैले हेर्छु अब पहिलाका तुलनामा बागलुङमा धेरै साथीहरू बाहिर गइसक्नु भएको छ। पत्रकारितामा छिर्ने भन्दा यहाँबाट बाहिर जाने मान्छेहरू धेरै भए। अब अस्ति भर्खरै एउटा पत्रिकामा हाम्रो धौलागिरी जागरणले 12,500 13,000 रुपियाँ दिने भनेर पत्रिकामा वान्टेड निकाल्दा पनि पत्रकारले कुनै त्यहाँ एकजनाले भन्दा दुईजनाले दरखास्त हालेको पनि पाइएन। यहाँ हामी काम पाएनौँ, पत्रकारले पैसा पाएन भन्ने गुनासो बजारमा सुनिन्छ।
गुनासो आउँछ।
तर पत्रिकामा खुलेआम विज्ञापन गर्दाखेरि पनि त्यो म 12,500 म खाने मेरो क्षमता छ भन्ने साथीहरू पनि यहाँ भेटिएन। यो दुःख लाग्दो कुरो हो भन्छु मैले पत्रकारिता क्षेत्रमा।
पक्कै पनि अब बागलुङकै कुरा जोड्ने भनेर आएपछि अब हुन त हजुर हुनुहुन्छ विभिन्न संस्थासँग आबद्ध हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घमा नेटवर्क राम्रै छ हजुरको, भगवती मन्दिरमा हुनुहुन्छ। साँच्चै उद्योग वाणिज्य सङ्घले पनि जुन बागलुङको लागि गर्नु पर्यो त्यति गर्न नसकेका हो। जस्तै पर्व हजुरले भन्नुभयो नि, पर्वत गुलजार बनाइसके होइन, म्याग्दी मुस्ताङको प्रवेशद्वार चहलपहल त्यसै छ, तर बागलुङले गर्न नसकेका हो।
बागलुङ उद्योग यो कुरालाई बागलुङले गर्न नसकेको कुरालाई हामीले स्वीकार्नु, सहज रूपमा स्वीकार्न सक्नुपर्छ। किन भन्दा यो म अब बागलुङ उद्योग वाणिज्य सङ्घमा दुईपल्ट प्रेस सल्लाहकार भएर बसेँ। अहिले पनि म प्रेस सल्लाहकारको रूपमा छु। एकपल्ट म कार्य समितिमा पनि बसेँ र अहिले पनि पञ्चकोट लगायत बागलुङमा पर्यटन क्षेत्र बनाउनु पर्ने कुरा र अहिले बागलुङदेखि नागलिबाङ, बागलुङदेखि पाङ, झोलुङ्गे पुल राखेर बागलुङलाई पनि गुलजार बनाउनु पर्ने कुरा अब अहिलेको 21 गते साधारण सभा हुनेछ, त्यो प्रस्ताव लाने र यसलाई चाहिँ जसरी पनि सम्पन्न गराउनुपर्छ भन्ने कुरा अहिले हिजो मात्रै मिटिङले त्यो कुरालाई पनि अघि बढाएको छ। तर म्याग्दीले कसरी सफल भयो त भन्दाखेरि मलाई के लाग्छ भने विकासको सवालमा हामी राजनीतिभन्दा थोरै माथि उठ्न सक्नुपर्छ। थोरै माथि उठ्न सक्यौँ भने अवश्य पनि हामीले म्याग्दीले गरे जस्तो, पर्वतले गरे जस्तो हामी चाहिँ चिन्ता होइन, चिन्तनै गर्नुपर्छ, राम्रो कुरालाई लिन सक्नुपर्छ।
तर राम्रो कुरालाई लिन सकिन्छ।
म्याग्दीबाट हामीले सिकेर केही फरक पर्दैन। हामीभन्दा जुनियरसँग हामीले सिक्न हुन्न भन्ने कुरो होइन, राम्रो कुरा जोसँग नै सिक्नुपर्छ। बाटो हिँड्ने मान्छेले अर्ती दिए पनि त्यो लिन सक्यो भने अवश्य पनि बागलुङको भविष्य चाहिँ, किनभने कालीगण्डकी कोरिडोर यहीँ छ, मध्य पहाडी राजमार्ग यहीँ छ, बागलुङ पोखरा राजमार्ग यहीँ भयो, सबै हिसाबले बागलुङको भविष्य उज्जवल छ।
मधुपहाडी
यति हो कि यहाँको मान्छेले यहाँ भएको क्षमतालाई चिन्न नसकेको, यहाँ भएको चाहिँ प्राकृतिक स्रोत साधनलाई चिन्न नसकेको हो कि भन्ने लाग्छ।
राजेशजी, अब यो विद्या मन्दिर पुस्तकालयको कुरा जोडौँ, के छ यो, कस्तो संस्था, के के गरिरहेछ विद्या मन्दिर पुस्तकालयले?
विद्या मन्दिर पुस्तकालयको बारेमा भन्नुपर्दा विद्या मन्दिर पुस्तकालय नेपालकै पुरानो पुस्तकालय मध्येमा पर्छ। 2003 सालमा हाम्रा समाजसेवी काका ओम प्रसाद गौचन, मेघ कुमार वैद्यको नेतृत्वमा जुन पुस्तकालय बन्यो, 3 सालदेखि अहिलेसम्म निरन्तर रूपमा यहाँ आइराखेको छ। यो एकदम सामाजिक सामुदायिक पुस्तकालय हो। यो समुदायकै मान्छेले अहिलेसम्म यसलाई सहयोग गरेर यो पुस्तकालय आजका दिनसम्म चलिराखेको छ।
जस्तै पाठकका कुरा कस्तो छ, पाठकहरू कस्तो खाले पाठकहरू आउने गर्छन्?
पाठकहरू त अब हामीले यस्तो बागलुङको प्रमुख चोकमा, हाम्रो शिवधारा चोकमा हाम्रो विद्या मन्दिर पुस्तकालय छ। साधन स्रोतको हिसाबले हामीसँग सबै किसिमका राजनीतिदेखि, धार्मिकदेखि, सांस्कृतिकदेखि सबै किसिमका पुस्तकहरू पुस्तकालयमा पर्याप्त मात्रामा रहेका छन्। तर मान्छेले के भन्छ, म मेरो टाइम पास भएन, मलाई यस्तो उनी मेरो समय नै कटेन भन्छ। तर पुस्तकालयमा गएर एकछिन पढौँ, अध्ययन गरौँ। त्यहाँ गएर अध्ययन गर्दा कसैले शुल्क तिर्नुपर्ने अवस्था छैन। तर पनि पाठकहरूको सङ्ख्या पहिलाको तुलनामा कमी हुँदै गयो। त्यो कुरा अब कसरी पाठक वृद्धि गर्नुपर्छ त भन्ने कुरा
त समय प्रविधि अनुसार जस्तै कम्प्युटरका कुरा हुन्छन्, ई लाइब्रेरीका कुरा हुन्छन्, त्यो व्यवस्थापन छ कि छैन, गर्नु कि गर्नु त?
त्यो भने ती कुरालाई मध्यनजर राखेर पाठक किन घटेछ भने पाठकको चाहना के छ भन्दाखेरि ई लाइब्रेरी।
हजुर,
अब आधुनिकतासँग नजोड्यो भने पुस्तकालयको भविष्य पनि अब अलिक कम हुँदै गएको हो कि भन्ने कुरालाई महसुस गरेर हामीले चाहिँ चैत्रदेखि ई लाइब्रेरी इन्टरनेट नभएको बेलामा पनि र भएको बेलामा पनि दुवै बेलामा हेर्न सकिने प्रविधि हामीले चाहिँ जोडेर अहिले पुस्तकालय चाहिँ गुल्जार छ। प्रत्येक दिन हामीसँग 50 देखि 100 जनासम्म विद्यार्थीदेखि 60-70 वर्षसम्मका होइन सबै पाठकहरू आउनुहुन्छ। पुस्तक लाने पनि त्यत्तिकै सङ्ख्यामा वृद्धि भएर गएको छ। अहिले चाहिँ एउटा नयाँ उभार चाहिँ आएको छ।
जस्तै सहयोग के छ जीविसा नगरपालिकाबाट कतिको सहयोग पाउनु भएको छ, के छ त्यसको?
यो पनि यो सहयोग भन्ने कुरा नि के रहेछ भने अब संस्थागत रूपमै यसलाई सहयोग गरौँ भन्ने कुरा नभएर अब हामीले चाहिँ पहिला भरत गौतम स्थानीय विकास अधिकारी हुनुहुन्थ्यो, उहाँसँग अनुरोध गरेपछि उहाँले पुस्तकालयलाई हेर्नुभयो, उहाँले 70,000 रुपियाँ पुस्तकालयको लागि सहयोग गर्नुभयो। नगरपालिकाले अहिले केही वर्षदेखि सहयोग गरिराखेको छ भने अरू त्यस्तो ट्याक्कै सरकारी रूपमा संस्थागत रूपमा सहयोग गर्ने नभइकन व्यक्तिगत रूपमा सहयोग चाहिँ आइरहेको छ अवस्था छ।
व्यक्तिगत सहयोग भइरहेछ।
हजुर,
अब जस बिस्तारै त्यहाँ आउनेहरूले ई लाइब्रेरी अनुसार पढ्न पाउने भइसकेको छ, त्यो व्यवस्थापन गर्नुभयो। तपाईँले सहयोग त खुब माग्नुभयो त होइन?
सहयोग चाहिँ मैले के भन्नु, मेन सहयोग धेरै माग्दाखेरि मान्छेहरूको दबाब र प्रभाव दुईटा कुरा सहनुपर्ने। मैले दबाब र प्रभाव सहन मलाई चाहिँ चाहन्न म, किन भन्दा सबैको सहयोग र सद्भाव भयो भने मात्रै हाम्रो जुन सामाजिक संस्थाहरू राम्रोसँग लैजान सकिन्छ। त्यही भएर मैले एक व्यक्ति न्यूनतम 1000 रुपियाँ पुस्तकालयलाई सहयोग गर्नुहोस् भन्ने मैले अभियान लैजाउँ भन्ने प्रस्ताव ल्याएँ। कार्य समितिले त्यसलाई सहज रूपमा त्यसलाई पास गर्यो र त्यो अभियान अहिले चलिरहेको छ। र हामीले 1000 रुपियाँ नघटाइदिनुहोस्, तपाईँले कम्तीमा पनि सके तपाईँ आउनुहोस् पढ्नुहोस्, नसके तपाईँको छोराछोरीलाई पुस्तकालयमा पठाउनुहोस्। त्यो पनि सक्नुहुन्न भने अरू जनताको छोराछोरीले आएर पुस्तकालयमा पढ्छन्, अध्ययन गर्छन्, त्यसमा चाहिँ सन्तोष गर्नुहोस् भन्ने अभियान सुरु गरेपछि अहिले न्यूनतम 1000 भनेकोमा 1000देखि बढीमा 25,000 रुपियाँसम्म सहयोग आइरहेको अवस्था छ।
भन। अब मागबाट हस्तान्तरण गर्दै हुनुहुन्छ होइन?
माघमा चाहिँ अधिवेशन हुँदैछ।
अधिवेशन हुँदैछ।
हजुर,
के भन्नुहुन्छ त अब हामीलाई हेरेर बस्ने दर्शकलाई, विशेष गरेर अब हजुरलाई चिन्ने दर्शकलाई, हामी अन्त्य अन्त्यमा पनि छौँ, समय छोटो छ, के भन्नुहुन्छ?
किनभने जुन अब हाम्रो पत्रकारिताको पनि मैले कुरा गरेँ, पत्रकारितामा भएका राम्रो कुरा नै भएन, मैले नकारात्मक भएका जुन कुराहरू पनि गरेँ। अहिले जुन पुस्तकालयले जुन अभियान चलाइरहेको छ त्यो अभियान तपाईँहरू सबैको अभियान हो। सके तपाईँ अहिले पनि भन्छु, बागलुङको प्रमुख केन्द्रमा छ, यो नेपालकै पुरानो पुस्तकालय हो। तपाईँले 1000 रुपियाँ दिएको तपाईँको सहयोगमा खेर जानु। अहिले मैले यो अभियानकै क्रममा अब अहिले उद्योगवान सङ्घले पनि एउटा कम्प्युटर हामीलाई हस्तान्तरण गर्दैछ, इमेज सहकारीले पनि आउँदैछ।
धेरै ठाउँबाट
त्यस्ता किसिमका चाहिँ सहयोगहरू आउने क्रम जारी छ। तपाईँहरू आउनुहोस्, तपाईँको छोराछोरीलाई पठाउनुहोस्। कम्तीमा पनि महिनामा एक दिन भए पनि तपाईँको छोराछोरीलाई पुस्तकालयमा पठाइदिनु भयो भने म खुसी हुनेछ, हाम्रो पुस्तकालय खुसी हुनेछ भन्न चाहन्छु।
व्यस्त हुनुहुन्छ, बागलुङको विकासका लागि कलम चलाइराख्नु भएको छ। आगामी कार्यक्रममा पनि फेरि हामी हजुरसँग कुराकानीको क्रमलाई जोड्छौँ। अहिले समय संवादको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विगत 3 दशकदेखि पत्रकारिता क्षेत्रमा कार्यरत र अहिले विद्या मन्दिर पुस्तकालयको अध्यक्ष हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाको अध्यक्ष हुनुहुन्छ राजेश चन्द्र राजभण्डारीसँग कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। तबसम्मको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।